नमस्कार, आज हामीले देशका लागि केही गर्न खोज्ने नेताहरूको 4 जनाको सूची तयार पारेका छौं। हामीले राखेको सूचीमा कोही अगाडि पछाडि भए पनि देशका लागि काम गर्न खोज्ने यी नेताहरूलाई हाम्रो सलाम छ। हजुरका हिसाबले कुन नेता अघि पछि पर्छन् यहाँहरूले कमेन्ट बक्समा टाइप गर्न सक्नुहुनेछ र यहाँहरूले दिएका प्रतिक्रिया अनुसार हामी अर्को भिडियोमा कुन चाहिँ नेता चाहिँ नम्बर 1 मा पर्छन् भन्ने हामी प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने देशका लागि काम गर्न खोज्ने यी नेताहरूको सूची प्रस्तुत गर्दछौँ। डाक्टर बाबुराम भट्टराई। मुलुकको 33औं प्रधानमन्त्रीका रूपमा काम गरेका डाक्टर बाबुराम भट्टराई माओवादी पार्टीको आफ्ना सम्पूर्ण पदहरू त्याग गरेर देशका लागि केही गर्छु भनेर एउटा छुट्टै नयाँ शक्ति नामक पार्टी तयार पारेका छन्। उनले हिजो गरेका कार्यहरू र आउने दिनहरूमा गर्न खोजिरहेका कार्यहरूको आधारमा उनलाई यस सूचीमा राखिएको हो। अब उनले भविष्यमा कस्ता कामहरू गर्दै जान्छन् त्यस हिसाबले जनताको मन मस्तिष्कबाट उनी यो सूचीमा रहन योग्य छन् वा छैनन् भन्ने कुरा निर्धारण गर्नेछ। त्यसैगरी लालबाबु पण्डित, उनी मन्त्री परिषदमा सामान्य प्रशासन मन्त्रीका रूपमा काम गरेका थिए। 2014 को उनको कार्यकालमा उनले 1100 जना प्रमुख सरकारी कर्मचारीहरूलाई विदेशको पीआर बोकेर बसेको अभियोगमा उनीहरूका विरुद्ध कदम चालेका थिए र सम्पूर्ण जनताको ध्यान आकर्षण गर्न सफल भएका थिए। सरकारी कामकाज गर्नका लागि 12 घण्टे कार्यसूची उनकै पालामा तयार पारिएको थियो। यो देशको स्वाधीनता र विकासमा विश्वस्तता नभएर विदेशको पीआर बोकेर बस्नेहरूलाई यो देशमा रहने र यहाँका राष्ट्रिय हकका कार्यहरूमा संलग्न हुने कुनै अधिकार नभएको र सहयोग गर्न चाहेदेखि बाहिर बसेर सहयोग गर्न पाउँछन् भन्ने मान्यता यिनै नेताको हो र हामी पनि यसमा सहमत छौं। त्यसैगरी अर्का नेता छन् गोकर्ण विष्ट। गोकर्ण विष्ट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका माध्यमबाट राजनीतिमा प्रवेश गरेका उनी आफूले ऊर्जा मन्त्रीका रूपमा देश विकासका लागि महत्वपूर्ण भूमिका निर्वाह गरेका कारण जनताका नजरमा देशका लागि केही गर्न खोज्ने नेताहरूमा गोकर्ण विष्ट पनि परेका छन्। त्यसैगरी जनार्दन शर्मा। जनार्दन शर्माले अहिले तत्कालमा ऊर्जा मन्त्रीका रूपमा काम गरिरहेका छन् भने मतमा उनी पनि देशका लागि केही गर्न खोज्ने नेतामा परेका छन्। हामीले तयार पारेको यो प्रस्तुति हामीले आफ्नो हिसाबले तयार पारेको नभइकन समाजमा मानिसहरूका मत र त्यसैगरी सामाजिक सञ्जालमा मानिसहरूको प्रतिक्रियाका अनुसार हामीले तयार पारेका हौं। यहाँहरूलाई आफ्ना हिसाबले कुन चाहिँ नेता चाहिँ देशका लागि केही गर्न खोज्नेछन् ती नेताहरूको हामीलाई सूची प्रदान गर्नुहोला। हामी उहाँहरूका विषयमा यहाँहरूलाई जानकारी प्रस्तुत गर्नेछौं। हाम्रा प्रस्तुतिलाई स्वीकार गरिदिनु भएकामा सम्पूर्णलाई हार्दिक धन्यवाद गर्दै सबैजनालाई हाम्रो अरू प्रस्तुतिहरूमा पनि सहभागी हुन इच्छा छ भने सब्स्क्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। धन्यवाद।